नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म उपस्थित भइसकेको छु दिपेश घिमिरे र आज पनि म एउटा फरक विषयवस्तु अर्थतन्त्रलाई लिएर उपस्थित भएको छु। अर्थतन्त्रको अवस्था नेपालमा कस्तो रहेको छ, पछिल्लो अवस्थामा सरकारले गर्न नसकेका कामहरू के के छन् अर्थतन्त्रको विकासका लागि, साथै पछिल्लो अवस्थामा सामाजिक सुरक्षा योजना सरकारले ल्याएको छ, यो कतिको प्रभावकारी होला भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद शङ्कर शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले पछिल्लो अवस्थामा जुन सरकार गठन भएको लगभग 10 महिना भइसकेको छ, 10 महिनाको अवधिमा अहिले सरकारको समीक्षा गर्ने बेला भइसकेको हो?
हजुर हजुर। अब त्यति त होइन, तर के भने अब हामीले बजेट आयो, नीति कार्यक्रम आयो होइन, अब कमसेकम यो वर्षको पनि करिब करिब 6 महिनाको, यो आर्थिक वर्षको पनि 6 महिनाको केही प्रगति हेऱ्यौँ, त्यसले गर्दा केही सङ्केतहरू त हामी दिन सक्छौँ होइन।
हजुर हजुर।
तर अब अलिकति किनभने सरकारकै मूल्याङ्कन गर्नलाई त अलिकति एक वर्ष जति कुर्नुपर्छ कि जस्तो मलाई पनि लाग्छ।
अहिले पछिल्लो अवस्थाको तपाईँ एकजना जुन योजना आयोगमा पनि भएर काम गरिसक्नु भएको र अर्थतन्त्रमा निकै बिजिसकेको मान्छे, अहिलेको अर्थतन्त्रको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
हजुर हजुर। अहिले एउटा यस्तो हो, अब कति कुराहरू चाहिँ हामीले पहिलाभन्दा एउटा भनौँ न सकारात्मक पनि पाएका छौँ। त्यो भनेको अवस्था अलिकति सकारात्मक, जस्तो उदाहरणको लागि भनौँ न, हामीले 15औँ वर्षदेखि लगाएर यो श्रम ऐन बनाउने भनेका थियौँ, त्यो श्रम ऐनहरू बनेको छ। अब हामीले थुप्रै वर्ष भयो हामीले के भन्दै आएको थियौँ भने बिजुली छैन नेपालमा, अनि कसरी लगानी हुन्छ, कसरी उत्पादन हुन्छ भनेका थियौँ, त्यो पनि अहिले धेरै सजिलो भएको छ। तेस्रो कुरो सबैले भन्ने कुरा के हो भने नेपालमा राजनैतिक स्थिरता नै छैन, कसरी विकास हुन्छ भनेको थिएँ। कमसेकम यस्ता कुराहरू चाहिँ अलिकति अगाडि आएको छ। तर समस्या कहाँनिर छ भने जस्तो उदाहरणको लागि भनौँ न, पुराना समस्याहरू जे जस्ता छन् ती समस्याहरूमा खासै प्रगति हुने सङ्केत देखिएको छैन। जस्तो उदाहरणको लागि भनौँ न, सरकारी खर्च होइन, अब सरकारी विकास खर्च अथवा पुँजीगत खर्चको कुराहरू गरौँ न, त्यो पुँजीगत खर्चमा अब अहिलेको 6 महिना, 5 महिना, 6 महिनाको जुन नयाँ तथ्याङ्कहरू आइरहेको छ त्यसमा खासै पहिलाभन्दा ठुलो परिवर्तन भएको खासै देखिएको छैन, त्यो पोहोर परारकै जस्तो ढाँचामा देखिएको छ।
पुँजीगत खर्च।
अरू त्योदेखि बाहेक अरू दुई तिनवटा कुराहरू आएको छ। त्यो भनेको मतलब के हो भने अब अहिले हाम्रो व्यापार घाटा पहिलेदेखि बढी आयो, त्यो घट्ने कुनै पनि सङ्केत देखिएको छैन, त्यो एकदम आकाशिँदो कहारी लाग्दो रूपमा अगाडि गइरहेछ। त्यसपछि अहिले अर्को एउटा हाम्रो समस्या आयो, हुन त हाम्रो वैदेशिक यो सञ्चित, मुद्रा सञ्चित चाहिँ राम्रो छ, तर यो अहिले चालु खाता घाटा होइन, यो के अरे ब्यालेन्स अफ पेमेन्टको कुराहरूमा घाटा हुन थालेको, खास गरी ब्यालेन्स अफ पेमेन्टमा घाटा पहिला खासै धेरै हुँदैन थियो, अहिले त्यो क्रमशः दोस्रो महिना, तेस्रो महिना, चौथो महिना निकै बढेर गइरहेको देखिन्छ।
हजुर हजुर।
त्यो पनि एउटा चिन्ताको विषय हो, किनभने यो बढेरै गइरह्यो भने यसले अर्थतन्त्रमा एउटा नराम्रो प्रभाव पार्छ, अर्थतन्त्रमा एउटा क्राइसिस पनि आउन सक्छ। अब अर्को त्योसँगै रिलेटेड कुराहरू हो यो वैदेशिक लगानी। हुन त अब 4 महिनाको तथ्याङ्कले हामी खासै केही भन्न सक्दैनौँ, कहिले घट्छ कहिले बढ्छ, तर अहिले वैदेशिक लगानीको अवस्था यो 4 महिनाको तथ्याङ्क हेर्दा र पोहोरको तुलना गर्दा घटेको देखिएको छ।
हजुर हजुर हजुर।
अब
के यो नयाँ सरकार आइसकेपछि जुन 10 महिनाको अवधिमा केही अर्थतन्त्रका लागि प्रगति भए के लाग्छ यहाँलाई त?
यस्तो हो, यो खास गरी अहिले एउटा राम्रो पक्ष चाहिँ के छ भने हाम्रो भुइँचालो, इन्डियासँगको ब्लकेड, यो झैझगडापछि लगातार 2 वर्ष हामीले राम्रो उच्च आर्थिक वृद्धि दर हासिल गऱ्यौँ।
हजुर हजुर
यसपालि पनि त्यो उच्च आर्थिक वृद्धि दर हुने सम्भावना छ। त्यसको चाहिँ तिनवटा कारण छ। एउटा चाहिँ धानको उत्पादनमा रेकर्ड वृद्धि भयो होइन, दोस्रो चाहिँ हाम्रो अब बिजुलीको उपलब्धता पहिलाभन्दा अलिकति बढ्यो, जसले गर्दा उद्योग धन्दा होइन व्यापार व्यवसायमा अलिकति सजिलो भयो।
हजुर हजुर
अब यो ब्लकेड र भनौँ न यो भुइँचालोपछि त्यति बेर टुरिस्टहरू निकै घटेका थिए, अहिले टुरिस्टहरू बढ्न थाले होइन।
हजुर हजुर हजुर
अब यो पुनर्निर्माणको काममा अलिकति तीव्रता आयो, किनभने सुरुमा त धेरै धेरै झैझमला हुन्छ होइन। यी 4-5वटा कारणहरूले गर्दा अहिले पनि हाम्रो यस वर्षको आर्थिक वृद्धि दर पनि राम्रो हुन सक्ने सङ्केत देखिएको छ। त्यसैले मलाई के लाग्छ भने सरकारलाई एकदमै अनुकूल समय छ, तर त्यो अनुसारको जति प्रगति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन।
सरकारको हामीले समीक्षा गर्दा जुन अहिले एकजना विज्ञ अर्थमन्त्री पनि हुनुहुन्छ, जुन राजनीति ब्याकग्राउन्डभन्दा बाहिरबाट जुन आउनु भएको छ र उहाँले जुन बजेट ल्याइसकेर अहिले जुन विकासको गतिमा अगाडि बढ्ने भन्दा भन्दै पनि चौतर्फी विरोध भइरहेको अवस्था छ।
हजुर हजुर हो हजुर हजुर।
यो सरकारले गर्नै नसकेको हो त काम?
अब यस्तो हो, मलाई लाग्छ गर्नै नसकेको भन्दा पनि पहिलोकोमा खास प्रगति भएन, जस्तो पुँजीगत खर्चको कुरा। दोस्रो कुरो के भयो भने अब अहिले यसपालि बजेटको 15% स्थानीय तहमा, 15% प्रदेशहरूमा गयो। त्यो 15% खास गरी प्रदेशमा गएको बजेटहरू खासै खर्च हुन सकेन। खर्च नहुनुको पनि कारण के छ भने अब हामीले कर्मचारीहरू खटाउन सकेनौँ होइन, त्यहाँको पूर्वाधारहरू विकास गर्न सकेनौँ, त्यस कारणले त्यो खर्च भइरहेको छैन।
हजुर हजुर।
र सरकार, केन्द्र सरकारले आफैले गर्ने खर्चहरू पनि भएको छैन, त्यस कारणले मान्छेहरूले एउटा त्योतिर सङ्केत गरेको हो। दोस्रो चाहिँ अब हामीले अलिकति इन्डिकेटर जस्तो भनेको सेयर बजारहरू हो। सेयर बजारले त्यति एउटा सकारात्मक सन्देश चाहिँ दिएको छैन।
हजुर हजुर।
तेस्रो चाहिँ अब मैले अघि भने वैदेशिक लगानी पनि हामीले हेर्न त बाँकी नै छ, किनभने यो 3-4 महिनाको डेटा मात्रै हेरेर चाहिँ हामी केही भन्न सक्दैनौँ। तर त्यो वैदेशिक लगानी यदि हाम्रो बढ्न सकेन भने त्यो पनि एउटा भनौँ नराम्रो सङ्केत हुन्छ। र अघि मैले भन्दै थिएँ एउटा के भने अब हुन त सकेसम्म हामीले आफ्नै देशमा रोजगारी सिर्जना गर्नुपर्ने हो, विदेश जाऊ भन्ने त होइन।
हजुर।
तर अहिले यसपालि 41% रोजगारी, विदेशमा जाने रोजगारी घटेको छ। त्यसको कारण के भने यहाँ रोजगारी वृद्धि भएर जान नचाहेर होइन कि यो मलेसियाको कारणले, मलेसियासँग नयाँ सम्झौता भयो, अझै पनि हामीले मान्छे पठाउन सकेका छैन। त्यस कारणले अब त्यसको त सङ्केत के हुन्छ भने यदि अर्को साल चाहिँ हाम्रो रेमिट्यान्स घट्न गयो, विप्रेषण घट्न गयो भने त सरकारलाई निकै ठुलो समस्या पर्न जान्छ। त्यस कारण यी 4-5वटा कुराहरू चाहिँ सरकारले अलिकति सिरियसली हेर्नुपर्ने देखिन्छ।
सेयर बजारको कुराकानी गर्नुभयो।
हजुर
सेयर बजार अहिले हेर्नुपर्दा निरन्तर घटिरहेको अवस्था छ, केही दिनदेखि बढिरहेको पनि छ। अहिले चाहिँ तत्कालको अवस्थामा जुन यो माग लागेसँगै जुन कम्पनीहरूले जुन लाभांश पनि डिभिडेन्ड दिइसकेको अवस्था छ र जुन सेयर बजार जुन गतिमा बढ्नुपर्ने हो, यो बढ्न नसक्नुको कारण चाहिँ के हो खास?
हजुर हजुर हो, डिभिडेन्डहरू हो। हजुर। अब हुन त नसक्नु भने मतलब यस्तो हो, उसले आफ्नो मार्केटमा आफ्नो स्थान आफैले पहिचान गर्ने हो।
हजुर हजुर।
किनभने कहिले भनौँ न अलि धेरै इन्भेस्टर आउँछन्, माग धेरै बढ्छ, अन्य क्षेत्रहरूमा लगानी गर्ने मौका हुँदैन, अनि धेरै लगानीकर्ताहरू यता आउँछन्, अलिकति प्राइस बढ्छ।
हजुर।
अन्य क्षेत्रमा लगानी को अवसर भयो होइन र माग घट्यो भने त्यही अनुसारको यसको पनि प्राइस घट्ने हो। तर अन्य क्षेत्रमा लगानीको अवसर अब अहिले खास गरी भनौँ न ब्याङ्किङ क्षेत्रमा पनि हामीले ब्याज 9% पाउँछौँ सबभन्दा बढी होइन फिक्स डिपोजिटमा, र अन्य लगानीको क्षेत्रहरूमा पनि त्यस्तो भनौँ न इन्करेजिङ सिचुएसन नदेख्दा नदेख्दै यो सेयर बजारमा किन कम भयो भन्ने एउटा क्वेसन चाहिँ छ। तर के भने यसले आफ्नो मार्केटमा आफ्नो स्थान आफैले बनाउने चाहिँ हो, तर यसलाई अलिकति हामीले किन भयो त यस्तो भन्ने कुराहरूमा अलिकति अध्ययन गरेर यसलाई एड्रेस पनि गर्नुपर्छ।
यो सेयर बजारकै कुराकानी गर्नुपर्दा यसमा धेरै विवाद पनि आएको छ, जुन पछिल्लो अवस्थामा यो उत्पादनको क्षेत्र हो या होइन भनेर प्रश्न पनि उठ्न थालेको छ।
हजुर हजुर हो हो।
के यो उत्पादनको क्षेत्र हो त, के भन्नुहुन्छ यहाँ?
होइन, यो यसो हो, यो त जनताले त लगानी नै गरे हो नि। त्यहाँ गएको पैसा भनेको चाहिँ अब उनीहरूले के देख्छ भने कुनै पनि कम्पनी, कुनै पनि क्षेत्र यसले चाहिँ बढी प्रगति गर्छ, यसको लगानी वृद्धि हुन्छ, यसले दिने भनौँ न प्रतिफल बढी हुन्छ भनेर लगानी गर्ने हो। त्यस कारण यो पनि लगानी नै हो होइन, यो लगानी नै हो। त्यस कारणले मलाई के लाग्छ भने अनुत्पादक भनेर भन्नु चाहिँ त्यति उपयुक्त होइन।
केही समय अगाडि सेयर बजारको बारेमा जुवाघर पनि भनियो भन्ने विभिन्न आरोप पनि आएको थियो।
हजुर हजुर हो। अब जुवा जस्तो त देखिन्छ, किनभने कसैले पैसा बनाउँछ, कसैले लुज गर्छ, फेरि बनाउँछ भन्ने कुराहरू हो होइन। त्यो पर्सपेक्टिभ फरक हो, तर यो लगानीकै क्षेत्र हो।
व्यापार घाटाको कुरा पनि हामीले केही समय अगाडि गरेका थियौँ।
हजुर
व्यापार घाटा अहिले करिब 5 खर्ब 7 अर्बभन्दा बढी भयो भन्ने सुनिन्छ।
हजुर।
यो व्यापार घाटा बढ्नुको कारण चाहिँ के हो खास? यो कसरी समाधान गर्न सकिन्छ यो खास?
सबभन्दा पहिलो कुरा त के हो भने अब यो विप्रेषणको आय जुन नेपालमा आइरहेछ अथवा वैदेशिक यो सहयोग आइरहेछ, त्यो वैदेशिक सहयोग भन्ने कुरा त हामीकै आउँछ नि फर्केर होइन। त्यो मान्छेहरूले काम गर्छन्, पैसा पकेटमा हुन्छ, अनि रेमिट्यान्सको इन्कम भनेको पनि घर घरमा पुग्छ, झन्डै 60% घरमा यो पुग्छ होइन। अब उनीहरूले के गर्छन् त भन्दाखेरि धेरै कुराहरू उपभोगमै खर्च गर्छन् यस्ता कुरा। अब उपभोगमा खर्च गर्दाखेरि के हुन्छ भने कि हामीले उत्पादन गर्न सक्नु पर्यो होइन, कि चाहिँ बाहिरबाट ल्याउनु पर्यो। अब हामीले उत्पादन गर्नको लागि अब मैले अघि भने थुप्रै नेपालभित्र समस्याहरू पनि छन्। फेरि भारतसँग र चिनसँग हामीले कम्पिट गर्नुपर्छ, किनभने हाम्रो दक्षिणतिर भारतको मार्केटबाट सामान आउँछ, उत्तरबाट चिनबाट आउँछ होइन।
हजुर।
अब चिनको त समुद्रबाट पनि आउँछ, तर उनीहरूसँग पनि कम्पिट गर्नुपर्ने हुनाले हामीलाई अलिकति धेरै नै गाह्रो छ। त्यस कारणले गर्दाखेरि सरकारले यसलाई औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्र होइन, यी कुराहरू चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने कुराहरू जुन गरेको छ, त्यो जति हामीले पेपरमा देख्छौँ भनिएको छ त्यति हुन सकेको छैन। उदाहरणको लागि भनौँ न, विशेष आर्थिक क्षेत्रको ऐन आएको पनि 2 वर्ष नागिसक्यो, झन्डै 3 वर्ष हुन लाग्यो।
हजुर हजुर।
त्यो भैरवामा पुरा पूर्वाधार बनेको पनि 7-8 वर्ष भइसक्यो, तर पनि फ्याक्ट्रीहरू इस्टाब्लिस हुन सकेको छैन। त्यस कारणले यहाँ चाहिँ धेरै कुराहरूलाई हामीले एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने आवश्यकताहरू छ, जुन अब धेरै कुराहरू त मलाई लाग्छ सरकारको हातमा रहन्छ।
जुन सरकारले पछिल्लो अवस्थामा जुन आम नेपाली नै भनौँ, आम सर्वसाधारणहरूलाई आश्वासन दिइरहेको छ कि मेट्रो रेल पनि ल्याउँछु, तपाईँको विभिन्न कुराहरू ल्याउने कुराहरू समेत गरेको छ, विभिन्न सुधारका पक्षहरूको सपना देखाएको छ, यो पुरा हुन्छ के लाग्छ तपाईँलाई?
हजुर,
यो सपना देखाउनु के हो जस्तो लाग्छ?
अब यस्तो हो,
खास सरकारको जुन यो सपना देखाइरहँदा जुन पुरा होला यी जुन कुराहरू उठिरहेका छन् अहिले पछिल्लो अवस्थामा?
अब सपना देखाउनु त खराब त होइन, किनभने अब काठमाडौँ यत्रो ठुलो सहर भइसक्यो, झन्डै 50 लाख जनसङ्ख्या होइन, पुरा भ्यालीको हेऱ्यो भने भइसक्यो
समृद्धि नेपाल सुखी नेपाली भनेर पनि।
हो। तर के भने हाम्रो जुन अहिले हामीले भन्दै आएको अथवा देखिएका समस्या, जस्तो उदाहरणको लागि भनौँ न, सरकारी खर्च पनि हुनु पर्यो, खर्च पनि कहाँ हुनु पर्यो भने निजी क्षेत्रलाई आकर्षण गर्ने क्षेत्रहरूमा अझ बढी खर्च हुनु पर्यो होइन। त्यसो भए नै निजी क्षेत्र आउँछ होइन।
हजुर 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 हजुर।
त्यस कारणले त्यो सरकारले गर्ने खर्च पनि छिटो हुनु पर्यो र निजी क्षेत्रलाई पनि आकर्षित गर्ने हुनु पर्यो। त्यस्तै लगानी, नेपालभित्रको लगानी निजी क्षेत्रको पनि बढ्नु पर्यो, विदेशीको लगानी पनि आउनु पर्यो। अनि यो सबै गर्नको लागि बजेटमा प्राथमिकीकरण पनि हुनु पर्यो होइन। त्यो प्राथमिकीकरण पनि हुने, निजी क्षेत्रको लगानी, वैदेशिक लगानी पनि आउने, यस्तो अवस्था सिर्जना भयो भने चाहिँ मलाई लाग्छ समृद्ध नेपाल त अलि छिटो हुन्छ नि होइन। अब हुन त मैले अघि भने भारत र चिनको सामान यहाँ धेरै आउँछ होइन, व्यापार घाटा धेरै छ, तर पनि अब हामीले यहाँ उत्पादन गर्ने सामान अथवा यहाँका इन्डस्ट्रिजहरू भारतकै लगानीकर्ताले यहाँ लगानी गरेर यहीँ उत्पादन गरेर यहाँ सामान बेच्यो भने पनि त रोजगारी सिर्जना त धेरै हुन्छ नि होइन। चिनले गर्यो भने पनि रोजगारी सिर्जना हुन्छ। त्यस कारणले हामीले चाहिँ अब व्यापार घाटा बढाउनको लागि पनि लगानी नै ल्याउनु पर्ने हुन्छ, लगानीकै वातावरणलाई सुदृढ गर्नुपर्ने हुन्छ र हामीले देखाउनु पर्यो कि हामी कहाँ यस्ता यस्ता इन्डस्ट्रिजहरू आएर सुरुवात गरे भन्ने कुराहरू। त्यस कारणले मलाई के लाग्छ भने अब सरकारले यी सबै कुराहरू होमवर्क गर्नलाई आवश्यक छ, अलिकति सिरियस हुन आवश्यक छ।
र सामाजिक सुरक्षा योजना पनि ल्याएको छ, योतर्फ पनि अलिकति केन्द्रित हौँ।
हजुर,
जुन सामाजिक सुरक्षा योजना आएको छ, यसको प्रभावकारिता चाहिँ के? अझै पनि बुझिसकेको अवस्था छैन नेपालीले।
यसको चाहिँ अब यो चाहिँ यस्तो हो, हुन त यो म पनि पहिला सिङ्गापुरमा काम गरेर आएँ, सिङ्गापुरमा पनि यस्तै थियो, झन्डै झन्डै उहाँ त अझ सुरुमा 40% सम्म थियो होइन यो प्रोभिडेन्ट फन्डहरू, र त्यहाँ चाहिँ पेन्सन भनेको पनि यो भनौँ न सञ्चय कोष भनेको पनि एउटै हो। अब उनीहरूको चाहिँ के हो भने मान्छे जोसुकै जहाँसुकै काम गरे पनि होइन यो सञ्चय कोष भन्ने चाहिँ एउटै हुनुपर्छ, किनभने त्यो चाहिँ रिटायरमेन्ट बेनिफिट पेन्सन जस्तो हो।
हजुर हजुर हजुर।
त्यस कारणले आज म भनौँ न कम्पनी एमा काम गरेँ, मेरो त्यहाँ रहिरह्यो, कम्पनी बीमा जान्छु फेरि थपिने भयो, कम्पनी सीमा गयो त्यही अनुसार थपिने भयो। यो चाहिँ अहिले विश्वव्यापी रूपमै यो प्रचलन भएर आएको। अनि आफूले सञ्चय गरेको रकमबाट पछि भोलि पर्सि निवृत्तिभरण पेन्सन पनि आउने, समय समयमा भनौँ न अब मलाई बिरामी भएँ, केटाकेटीलाई पढाउनु पर्यो, अब मैले घर किनेँ, सिङ्गापुरमा चाहिँ त्यस्तो पनि चलन थियो, मलेसियामा पनि घर किन्नु पर्यो इत्यादि भने पनि त्यो प्रयोग गर्न पाउँछ, किनभने त्यो त लगानी नै हो होइन। त्यो चाहिँ अब यो कन्सेप्ट चाहिँ एकदमै राम्रो हो। अब यसलाई मलाई के लाग्छ भने यसको पनि फेरि दुईवटा पक्ष छ। एउटा चाहिँ हुन त यहाँ व्यापारीहरू, केही व्यापारीले विरोध पनि गर्नुभएको छ, नगरे होइन। तर अब हामीले यो सामाजिक सुरक्षा ल्याउने बेलामा यो श्रम कानुन र श्रमलाई हायर एन्ड फायर गर्ने, अलिक फ्लेक्सिबल गर्ने, त्यो पनि हुनुपर्छ भने हो। त्यसैको बार्गेनको रूपमा यो सामाजिक सुरक्षा पनि आयो, होइन। सामाजिक सुरक्षा र त्यो जोडिएर आएको हुनाले मलाई लाग्छ अब सुरुमा अलिकति अनकम्फर्टेबल चाहिँ हुन्छ, किनभने अब लगानीकर्ता अथवा इम्प्लोयरले पनि
भनेपछि यो पुरा हुनलाई चुनौती चाहिँ
छ त्यो त, किनभने यसको फन्डको व्यवस्थापनको कुरा छ, यो यति धेरै ठुलो फन्ड हुन्छ होइन, यसको चुनौती, यसको व्यवस्थापन, अनि सकेसम्म सबैलाई यसमा ल्याउनु पऱ्यो नि त।
हजुर।
सकेसम्म त हामीले गरिब जनता निमुखा सबैलाई भनेका छौँ, तिनीहरूलाई ल्याउने कुरा होइन, चुनौती चाहिँ यो छ, नभएको होइन कार्यान्वयनमा, तर यो चाहिँ एउटा राम्रो पक्ष
जुन गरिब निमुखालाई ल्याउने कुरा चलिरहँदा अझै पनि बुझेको अवस्था छैन, बुझाउनलाई अवेरनेसको पाटोमा अलिकति कमजोर भएको अवस्था पनि छ।
हो। सञ्चार माध्यम, सरकार आफै सचेत भएर जिल्ला जिल्लामा होइन, नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा गएर यसलाई कसरी हुन्छ यसलाई सकेसम्म प्रचार प्रसार गर्ने र सबैलाई सहभागी गराउने प्रयत्न चाहिँ गर्नुपर्छ।
सरकार सफल होला त?
अब हुनु पर्यो नि, हुनुपर्छ होइन। यत्रो कार्यक्रम ल्याएछ, सबै जनतालाई समेट्छु भनेको छ होइन, त जसरी भए पनि सरकार सफल हुनु पर्यो। भएन भने त फेरि इलेक्सन आउँछ नि, समस्या त्यही हो। त्यस कारणले अब सरकारले एकदमै घनीभूत केन्द्रीकृत भएर एकदमै यसलाई सिरियसली अगाडि बढाउनुपर्छ।
र एउटा अर्को विषयवस्तु जुन चौथो आर्थिक क्रान्ति, चौथो आर्थिक क्रान्ति गर्ने पनि विषयवस्तु उठिरहेको छ, यो विषयमा अलिकति केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो अहिले डाभोसमा हुन लागेको सम्मेलन, जसमा हाम्रो नेपालको प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ, त्यसको नारा नै चौथो औद्योगिक क्रान्ति भनेको छ।
हजुर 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 हजुर।
हुन त अब यो चौथो औद्योगिक क्रान्तिमा नयाँ टेक्नोलोजीको कुराहरू, नयाँ यो आइटीको कुराहरू इत्यादिहरू जोडेर आएको हुन्छ। त्यस कारणले अब हामी हुन त दोस्रोमै पनि पुगेका छैनौँ, किनभने हामी कहाँ हरित क्रान्ति नै भएन, हामी कहाँ औद्योगिक क्रान्ति नै हुन सकेका छैन होइन। तर पनि के भने हाम्रो सेवा क्षेत्र भनेको एउटा राम्रो प्रोस्पेक्ट भएको क्षेत्र हो। जस्तो अहिले आइटीकै कुरा गरौँ न, IT सेक्टरमा यो सरकारी निकायसँग रजिस्ट्रेसन नभइकन निर्यात गर्ने, आफ्नो सेवा निर्यात गर्ने होइन, यो आइटीबाट सेवा निर्यात गर्ने धेरै कम्पनीहरू नेपालमा छन् होइन।
हजुर हजुर।
अहिले सरकारी तथ्याङ्क होइन कि यो अनअफिसियल तथ्याङ्क अनुसार त झन्डै झन्डै 400 मिलियन युएस डलरको हामी एक्सपोर्ट गर्छौँ भन्छौँ। त्यो चाहिँ सरकारी तथ्याङ्कमा कहीँ पनि आएको छ होइन। अब यो झन्डै झन्डै 40 अर्ब भने त ठुलो कुरो हो नि होइन। त्यस कारण हामीले अब यसलाई कति यसको चाहिँ राम्रो प्रोस्पेक्ट रहेछ नेपालमा भन्ने देखियो, यसलाई कसरी हामी अझ अगाडि बढाउन सक्छौँ, नेपालको एउटा इकोनोमिक डेभलपमेन्टको पिलर गरेर कसरी लिएर जान सक्छौँ भनेर हेर्ने एउटा चुनौती पनि हो। अब डाभोसले अलिकति सजिलो पनि गर्छ। त्यस कारणले डाभोसमा गएको प्रधानमन्त्रीज्यू लगायत उच्चस्तरीय डेलिगेसनका टोलीहरूले यसबाट कति फाइदा लिन सकिन्छ लिनुपर्ने आवश्यकता छ।
र जुन सरकारले अब अर्थतन्त्रको विकासका लागि चाहिँ ठ्याक्कै पोइन्टमा भन्नुपर्दा के के कुरा गर्नुपर्ने हो खास अबका दिनमा, जुन 5 वर्षको जुन पाइसकेको छ सरकारले, 5 वर्षको स्थायी सरकार मानिन्छ, स्थायी सरकार आइसकेको छ र उसलाई विकास गर्न कुनै पनि बाधा छैन अहिलेको अवस्थामा।
हजुर, हो हो।
के के पोइन्टमा चाहिँ उसले चाहिँ अग्रसरता देखाएर अगाडि बढ्यो भने चाहिँ देश चाहिँ समृद्ध बन्ने लक्षण देखिन्छ त?
पहिलो कुरो बजेटलाई नै प्राथमिकीकरण गरेर यो खास गरी पुँजीगत र विकासको खर्चहरूलाई समयमै सम्पन्न गर्ने र खर्च गर्ने होइन, प्राथमिकीकरण गरेको कुरामा खर्च गर्ने एउटा कुरा त्यो हो सबभन्दा ठुलो।
हजुर।
दोस्रो कुरो ऐन कानुन, पूर्वाधार विकास, जग्गा यो सबै दिएर भए पनि वैदेशिक लगानीलाई सकेसम्म बढी भित्र्याउने, त्यसमा अब स्वदेशी लगानी पनि पर्छन्, विदेशी लगानी पनि पर्छन्, सकेसम्म बढी भित्र्याउने र ती चाहिँ भनौँ न इम्पोर्ट सब्सटिट्युसन पनि हुन्छ, निर्यातमुखी पनि हुन्छ। दोस्रो चाहिँ त्यो भयो। तेस्रो चाहिँ भनेको चाहिँ अब यो अहिले प्रदेशहरू जुन छन्, प्रदेश र स्थानीय तहमा कर्मचारी नपुगेको, उनीहरूको कार्यान्वयन पक्ष कमजोर भएको अवस्था छ। त्यस कारणले कर्मचारी पुर्याएर कार्यान्वयन हुन सक्ने उनीहरूको अवस्था क्रिएट गर्नुपर्छ, होइन भने हाम्रो धेरै पैसा खर्च पनि हुँदैन, ती क्षेत्रको विकास पनि हुँदैन होइन। तेस्रो कुरा त्यो भयो। चौथो भनेको त अब हाम्रो गरिबी जुन छ, अब गरिबीको पकेटहरूमा सरकारले विशेष कार्यक्रमहरू ल्याउने, ती विशेष कार्यक्रमहरू ल्याएर ती गरिबी निवारणलाई पनि हामीले छिटो से छिटो अब सहयोग पुर्याउनको लागि मद्दत गर्ने, यही चारवटा कुराहरू भन्नु।
हजुर। यी चारवटा कुराहरू तपाईँले भनिरहँदा जुन पुँजीगत खर्चको विषयमा पनि कुरा उठाउनुभयो र जुन गरिबी निवारणका कुराहरू पनि उठाउनुभयो, यी समस्या आउनुको कारण चाहिँ के हो खास?
हजुर। अब गरिबी त मलाई लाग्छ अब
के सरकार छिटो परिवर्तन भइरहेका कारणले यस्तो भइरहेछ कि?
एउटा चाहिँ त्यो पनि हो, किनभने अब राजनैतिक स्थिरता भएन भने के हुन्छ भने आफूले ल्याएको नीति कार्यान्वयन गर्न सकिँदैन, सिरियस हुँदैन सरकार, म गइहाल्छु भन्ने हुन्छ, अलिक पपुलर कार्यक्रम बढी ल्याउनु खोज्छ होइन। त्यो एउटा कारण त त्यो हो। तर त्योभन्दा अरू कारणहरू पनि छन्, जस्तो अघि मैले भने बिजुली मात्रै भइदिए, बाटोघाटो सजिलो भइदिए होइन, लगानीकर्तालाई सहज रूपमा नेपाल आउने र सामान चाहिँ बाहिर लाने अवस्थाको सिर्जना भइदिए होइन, अन्यत्र ठाउँमा छोडेर पनि त यहाँ आउँछन् नि होइन। त्यसैले कति कुराहरू नीतिगत कुरा, पूर्वाधार विकासको कुराहरू होइन, योसँग सम्बन्धित पनि छ। कति कुराहरू चाहिँ यस्तो हो, पूर्वाधार नीतिगत कुरा लगानीले मात्रै पनि हुँदैन, गरिबीको क्षेत्रमा त लगानीकर्ता त कोही जाँदैन, सरकारले हेर्नुपर्ने आवश्यकता हुन जान्छ। त्यस कारणले यी चार पाँचवटा कुराहरू जुन इन्डिकेटर हो होइन, त्यो इन्डिकेटरहरूलाई चाहिँ अलि हामीले इम्प्रुभ गर्नु पर्यो।
र अन्त्यमा म एउटा सोध्न चाहेँ तपाईँलाई, जुन राष्ट्रिय योजना आयोगको विषयमा, राष्ट्रिय योजना आयोगको अहिलेको अवस्थामा चाहिँ भूमिका के, जुन सङ्घीयता आइसकेको छ, गाउँ गाउँमा विकास हुन थालिसकेको छ, अहिलेको भूमिकाका बारेमा प्रश्न पारिदिनु न।
हजुर हजुर हजुर। अहिलेको भूमिकाको बारेमा एउटा त उसले भनौँ न यो विकास निर्माणका काममा पहिले पनि गरिआयो, अनुगमनको कुराहरू गर्ने र सरकारलाई घचघच्याउने, काम हुन सकेन होइन, प्राथमिकता पुगेन होइन, अनि यस्तै कुराहरू, अथवा चाहिँ कृषिमा तिमीले यति बढी खर्च गर्नुपर्ने थियो अन्ततिर खर्च गर्यौ, यस्तो कुराहरू देखाउने एजेन्सी त्यही एउटा मात्रै हो होइन, अरूले देखाउँदैन त्यस्तो कुरो। अनि दोस्रो कुरो भनेको मलाई लाग्छ अब अहिले 7वटा प्रदेशको आफ्नो आफ्नो योजना बन्न लाग्छ, तिनीहरूसँग अलिकति सामञ्जस्य गर्ने होइन, किनभने राष्ट्रिय नीति के हो, केन्द्र सरकारले के सहयोग गर्न सक्छ, कस्ता पूर्वाधारहरू कस्ता चाहिँ नीतिहरूमा चाहिँ सहयोग गर्छ, तिमीहरूले कस्तो गर्ने हो, त्यो नीतिको कारणहरू र त्यसको कार्यान्वयनको पक्षले गर्दा तिम्रो क्षेत्रमा कसरी विकास हुन्छ भन्ने कुराहरूको समन्वय गर्ने हो।
हजुर हजुर।
अनि तेस्रो कुरा त मलाई के लाग्छ भने अब पहिलादेखि गर्दै आइरहेको एउटा कमसेकम देशको भिजन होइन, गोलहरू के हुनसक्छ भन्ने कुरा सरकारलाई सुझाव दिने, आफूले पनि गर्ने र त्यो भिजन अनुसार सरकारलाई डोर्याउनलाई यसो मद्दत गर्ने हो।
यो गोल चाहिँ के के हुन सक्छन् तपाईँलेको विचारमा देश विकासका लागि ठ्याक्कै भन्नुपर्दा?
गोल त अब हाम्रो खास गरी आर्थिक वृद्धिको एउटा गोल हुनसक्छ, अनि यो भनौँ न असमानताको अर्को एउटा गोल हुनसक्छ होइन।
असमानता मतलब?
असमानता भनेको मतलब अब कोही धनी कोही गरिब होइन, धेरै धनीहरू धनी हुने जाने, गरिबहरू गरिब हुँदै जाने होइन। र अनि यो पिछडिएको क्षेत्रहरू हुन्छ जहाँ चाहिँ भनौँ न हामीले चाहिँ जतिसुकै आर्थिक वृद्धि गरे पनि उनीहरूलाई कहाँसम्म त्यो उपलब्धि पुग्दैन होइन। त्यस्तै योसँग रिलेटेड अब कृषिमा हामीले कसरी उत्पादकत्व बढाउने, उत्पादन बढाउने, इन्डस्ट्रियल सेक्टरमा के गर्यो भने हामीले चाहिँ अहिलेको 6% कुल ग्राहस्थ उत्पादनको अंशबाट हामी 12% पुर्याउन सक्छौँ, पर्यटन र आइटीमा हामीले कसरी विकास गर्न सक्छौँ, यस्ता कुराहरूको हामीले लक्ष्य राखेर अगाडि बढ्यौँ भने मलाई लाग्छ काम गर्न सजिलो होस् भनेर ती गोलहरू निर्धारण गरिएका हुन्।
हजुर हजुर। भनेपछि पछिल्ला कुरा तपाईँहरूले जुन चार पाँचवटा कुरा भन्नुभयो, यी भयो भने चाहिँ आर्थिक विकास नेपालमा सम्भव छ।
हजुर, समृद्धिमा हुन्छ, एकदम ठिक हो।
हाम्रो कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो शङ्कर शर्मा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको अर्थतन्त्र कसरी चलिरहेको छ नेपालको अर्थतन्त्र र अबका दिनमा आर्थिक विकासका लागि के गरिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।